छ। केन्द्रीय सभाको बैठक संगठनका प्रवक्ता रेन्चेन तामाङज्यू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
संगठनको छैटौं राष्ट्रिय महाधिवेशन पछाडिको यो बसिएको तपाईँहरूको केन्द्रीय सभाको पहिलो बैठक थियो, के कस्ता निर्णयहरू भए थोरै बताइदिनुहोस् न।
विशेष गरी संगठनको ऐतिहासिक छैटौं राष्ट्रिय महाधिवेशन सम्पन्न भइसके पश्चात बसेको यो पहिलो केन्द्रीय सभाको नियमित बैठकले संगठनको ऐतिहासिक छैटौं राष्ट्रिय महाधिवेशनले पास गरेको नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयनको पक्षमा लानको निमित्त केन्द्रीय सभाको बैठकले गर्नुपर्ने केही मूलभूत निर्णयहरू र विशेष गरी यो उपनिर्वाचन घोषणा भएको छ, उपनिर्वाचनमा दल सहभागी हुने विषयहरूमाथि चाहिँ घनीभूत रूपमा छलफल भएर हामी निष्कर्ष र निचोडमा पुगेका छौँ।
हजुर। उपनिर्वाचनमा संगठनले भाग लिने भन्ने कुरामा त दुई मत नै रहेन। उम्मेद्वार चाहिँ को रहँदै हुनुहुन्छ, त्यो टुङ्गो लगाउनु भयो कि भएन?
आजको केन्द्रीय सभाको पूर्ण बैठकले वैशाख 15 गते इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसन दलको तर्फबाट संगठनको केन्द्रीय सचिव मणि पापो लिम्बुज्यू 2079 मङ्सिर 4 गतेको निर्वाचनमा पनि उहाँ आफै उम्मेद्वार भएर निर्वाचनको मैदानमा थियो र विशेष गरी इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को त्यहाँको संगठनको स्थानीय तहको कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूको पनि मनोभावनालाई बुझ्दाखेरि 79 मङ्सिर 4 को त्यो अभावग्रस्त स्थितिमा पनि दलको तर्फबाट उठ्नुभएको उम्मेद्वार मणि पापो लिम्बुज्यूलाई चुनाव चिन्ह कुखुराको भागमा मत दिने जुन एउटा चाहिँ साहस गर्नुभएको थियो, उहाँहरूको आकांक्षालाई बुझ्दै दलको तर्फबाट आज भर्खरै सम्पन्न भएको केन्द्रीय सभाको बैठकबाट केन्द्रीय सभाको सचिव मणि पापो लिम्बुज्यूलाई नै दलको तर्फबाट उम्मेद्वारको रूपमा मैदानमा उतार्ने गरेर चाहिँ भर्खरै हामीले निर्णय लिएका छौँ।
हजुर। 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 हजुर, केही समय अगाडि मात्रै नेपालको निर्वाचन आयोगले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ संविधानको प्रतिकूल रहेको भनेर नाम फेर्नुपर्ने निर्देशन दिएको चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ। तपाईँहरूको यस केन्द्रीय सभाको बैठकबाट त्यो विषयमा चाहिँ केही निर्णयहरू भएका छन् कि छैनन्?
त्यो विषयमा जुन दिन हामीले निर्वाचन आयोगबाट दलको नाम परिवर्तन गराउनको निमित्त भएको परिपत्र दलको आधिकारिक केन्द्रीय कार्यालयमा हामी प्राप्त भइसके पछाडि आकस्मिक रूपमा दलको केन्द्रीय कार्यकारिणी सभाको बैठक सम्पन्न गरेर कार्यकारिणी सभाको बैठकबाट नै मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ उहाँले देखाउनु भएको जुन कारण थियो, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 त्यसको प्रतिकूलतामा मंगोल नेसनल अर्गनाइजेसनको नाम छैन भन्ने विषयमा चाहिँ नेपालको अहिलेको संविधान, राजनीतिक दल सम्बन्धी ऐन र नियमावलीसँग बाजिएको छैन भन्ने कुरालाई उल्लेख गर्दै केन्द्रीय कार्यकारिणी सभाको बैठकले पनि त्यही निर्णयलाई पास गरेर निर्वाचन आयोगमा हाम्रो तर्फबाट एउटा ध्यानाकर्षण पत्र बुझाउने काम भएको थियो र आज सम्पन्न भएको पूर्ण केन्द्रीय सभाको बैठकले पनि मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ अहिलेको नेपालको संविधान 2072को जुन संविधान छ त्यो संविधान, राजनीतिक दल सम्बन्धी ऐन, नियमावलीको प्रतिकूलतामा नरहेको र दलको व्यावहारिक रूपमा मंगोल नेसनल अर्गनाइजेसनको 35 वर्षको लामो विरासत र इतिहासमा विशेष गरी संगठन स्थापना भएको मितिदेखिबाट झण्डै 18 वर्षसम्म यो दलले निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गर्न सफल भएको थिएन अथवा दल दर्ता प्राप्त हुन दिएको थिएन।
हजुर।
18 वर्षसम्मको निरन्तर संघर्ष पछाडि 2063 सालमा नेपालमा बनेको जुन अन्तरिम संविधान छ त्यो अन्तरिम संविधानमा लोकतान्त्रिक व्यवस्था समेटिएको कारणले गर्दाखेरि त्यही लोकतान्त्रिक व्यवस्थाले मंगोल नेसनल अर्गनाइजेसनलाई सम्बोधन गर्दै 2064 साल माघ 15 गते विधिवत रूपमा निर्वाचन आयोगमा दल दर्ता कायम भएर हाम्रो संगठनको राजनीतिक एजेन्डा, हाम्रो मुद्दाहरू जनताको तहमा लगेर हामीले त्यसलाई कार्यान्वयनको पक्षमा ल्याउनको निमित्त वैचारिक क्रान्ति मार्फत त्यो चाहिँ हाम्रो कुराहरू पुगिराखेको अवस्था थियो। यस कारणले गर्दाखेरि 63 सालमा आएको अन्तरिम संविधानको लोकतान्त्रिक व्यवस्थाले सम्बोधन गरेर यही नामले दल दर्ता प्राप्त गरेको यस संगठनको नाम चाहिँ अहिले आएर परिवर्तन गर भन्नु चाहिँ यो घुमाउरो तरिकाबाट लोकतन्त्रमाथिको आक्रमण हो।
हजुर।
अर्को कुरा भनेको मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई उत्तेजित बनाएर एउटा खालको हिंसा भड्काउने योजना अनुसार त्यो आइराखेको छ भन्ने कुरालाई हामीले बुझेर चाहिँ दलको तर्फबाट आजको पूर्ण केन्द्रीय सभाको बैठकले पनि मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ कुनै पनि हालतमा दलको नाम चाहिँ परिवर्तन गर्न नसकिने, त्यसको निमित्त आउने चुनौतीहरूसँग बरु हामी निरन्तर त्यसमा कूटनैतिक तौरबाट लड्नुपर्छ कि कुन हिसाबले लड्नुपर्छ, त्यसको निमित्त हामी बरु निरन्तर मुकाबिला गर्ने र हाम्रो अहिलेको निष्कर्ष र निचोड चाहिँ के हो भने निर्वाचन आयोगबाट त्यो निर्देशन दिनु भनेको नेपालमा अहिले लोकतान्त्रिक व्यवस्था छ, त्यो लोकतान्त्रिक व्यवस्थामा लोकतन्त्रलाई चाहिँ खतम गर्नको निमित्त हिंसा नै भड्काउनुपर्छ। निकै कोसिस भएको छ। देशमा विभिन्न समयमा घटेका घटना परिघटनाहरूलाई हामीले निहालेर हेऱ्यौँ भने विभिन्न किसिमका घटना चाहिँ विभिन्न प्रकारको विभिन्न प्रकृतिको घटनाहरू घटाएका अवस्था थियो। कुनै पनि घटित घटनाहरूबाट त्यो खालको हिंसाको रूप लिन नसकिसके पछाडि उनीहरूलाई के लाग्यो भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन मात्रै देशको लोकतान्त्रिक व्यवस्थालाई अडाउनको निमित्त लोकतन्त्रको संरक्षण गर्ने एउटै राजनीतिक दल चाहिँ केवल मंगोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने कुरा उहाँले बुझ्न थाल्नुभयो। त्यो किन बुझ्न थाल्नुभयो त भन्दा एमएनओलाई जतिसुकै उत्तेजित बनाउन थाले पनि एमएनओ उत्तेजित भएन।
एमएनओलाई के थाहा छ भन्दा लोकतन्त्र भनेको चाहिँ उत्तेजनाले होइन, लोकतन्त्र भनेको अनुशासन सहित आफ्नो वैचारिक मुद्दा र मागहरू राखेर चाहिँ वैचारिक यात्रा मार्फत आफ्नो अधिकार चाहिँ सुरक्षित गर्ने यात्रा चाहिँ लोकतन्त्रको अनुशासन हो भन्ने कुरा हामीले बुझेको कारणले गर्दाखेरि हामीले उत्तेजना नदेखाएको कारणले गर्दाखेरि उत्तेजित बनाएर हिंसा भड्काउनको निमित्त त्यो कोसिस गर्नको लागि आएको छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि हामीले त्यो सहनशीलता अपनाएर त्यो धैर्यता राखेर निर्वाचन आयोग समक्ष हाम्रो तर्फबाट कूटनैतिक पहलहरू गरेर आएका छौँ र आजको पूर्ण केन्द्रीय सभाको बैठकले पनि दलको नाम चाहिँ कुनै पनि हालतमा, कुनै पनि परिवेशमा, कुनै पनि सम्झौता गरेर दलको नाम परिवर्तन गर्न नसक्ने कुरालाई चाहिँ स्पष्ट गर्दै केन्द्रीय सभाको पूर्ण केन्द्रीय सभाको बैठकमा उपस्थित सम्पूर्ण केन्द्रीय सभाको पदाधिकारी सदस्यहरूको राय सल्लाह सुझाव लिँदै दलको नाम चाहिँ कुनै पनि हालतमा परिवर्तन नगर्ने गरेर चाहिँ हामीले एउटा ठोस निर्णय गरेर आएका छौँ।
छुटेका प्रश्नहरूको केही जवाफ, भावी कार्यनीतिहरू केही छन् भने बताइदिनुहोस्।
विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन समग्र चाहिँ यो देशको हितार्थ, मानव अधिकारको ग्यारेन्टी र लोकतन्त्रलाई मजबुत बनाउने गरेर नीति तथा कार्यक्रमहरू तय गरेर आएको छ र ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले पास गरेको नीति तथा कार्यक्रमहरूलाई देशको आम जनताको बीचमा पुर्याएर यसलाई कार्यान्वयन गर्ने पक्षमा लानको निमित्त आजको केन्द्रीय सभाको बैठकले त्यो विषयमाथि चाहिँ गहन छलफल गरेर चाहिँ निष्कर्ष निकालेको छ। त्यो निर्णयहरू लिएर अगाडि बढ्नेछ र आजको केन्द्रीय सभाको पूर्ण बैठकबाट हामीले निष्कर्षमा के निकाल्यौँ भने देशमा भएको अहिलेको सबै राजनैतिक दलहरूलाई काउसो भएको छ भने त्यो केवल मंगोल नेसनल अर्गनाइजेसन मात्रै भएको छ। अहिले देशमा घटेका विभिन्न किसिमका राजनीतिक घटना परिघटनाहरू छन्, हैन, सरकार फेरबदलको कुरा छ, सत्ता गठबन्धन र विपक्षी दल चाहिँ विषयमा चाहिँ विभिन्न कुराहरू आइराखेको छ। यो चाहिँ के को निमित्त मात्रै आएको छ भन्दा एमएनओलाई उत्तेजित बनाएर चाहिँ हिंसा भड्काउन नसकिसके पछाडि एमएनओले यो उसको अनुशासन नछोड्ने रहेछ भन्ने कुरा बुझे पछाडि जनताहरूलाई भ्रमित बनाउनको निमित्त यस्तो खालको दिग्भ्रमित कुराहरू चाहिँ अगाडि सारिराखेका छन्। यस कारणले गर्दाखेरि हाम्रो आजको निष्कर्ष चाहिँ के हो भने यो देशमा लोकतन्त्रको संरक्षण र समग्र देशको हितार्थ चाहिँ केवल त्यो कुनै राजनीतिक दल छ भने त्यो मंगोल नेसनल अर्गनाइजेसन मात्रै छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ अनुशासन सहित त्यो धैर्यता राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो निष्कर्ष आएको छ र यो 2081 वैशाख 15 गते जुन घोषणा भएको उपनिर्वाचन छ, यो उपनिर्वाचनमा विशेष गरी इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को तर्फबाट, संगठनको तर्फबाट मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सचिव मणि पापो लिम्बुज्यूलाई चाहिँ हामीले निर्वाचनको मैदानमा उतार्ने गरेर तयारी गरेका छौँ र निर्वाचन विशेष कार्यक्रमहरू अगाडि बढाएर निर्वाचन क्षेत्र विशेष चाहिँ कार्यक्रम र घर दैलो अभियानलाई निरन्तरता दिन र मंगोल नेसनल अर्गनाइजेसन नै अबको नेपालको बाँकी रहेको कुनै पनि बाटो विकल्प तपाईँहरू सबै देशवासी नागरिकहरूको समाधान, समस्या समाधानको बाटो त्यो कुनै छ भने त्यो केवल मंगोल नेसनल अर्गनाइजेसन र मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले मात्रै छ भन्ने कुरा जानकार गराउनको निमित्त हामीले आजकै केन्द्रीय सभाको बैठकबाट केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बुज्यूको संयोजकत्वमा 15 सदस्यीय चाहिँ निर्वाचन प्रचार प्रसार सभा पनि हामीले गठन गरेर आएका छौँ। यस कारणले गर्दाखेरि समग्र देशवासी नागरिकहरू र मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने मंगोल नेसनल अर्गनाइजेसनको समर्थक शुभचिन्तकहरूप्रति चाहिँ आजको पूर्ण केन्द्रीय सभाको बैठकबाट संगठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन जो देशवासी नागरिकहरूको हितमा, देशको हितार्थ, लोकतन्त्र मजबुत बनाउने कुरामा र मानव अधिकारलाई ग्यारेन्टी गर्ने कुरामा चाहिँ दलको छैटौँ राष्ट्रिय महाधिवेशनको नीति तथा कार्यक्रम आएको कारणले गर्दाखेरि यसलाई कार्यान्वयनको तहमा लानको निमित्त आजको केन्द्रीय सभाको बैठक चाहिँ विशेष गरी त्यो विषयमाथि चाहिँ केन्द्रित भएको कुरा म जानकारी गराउन चाहन्छु।
उपनिर्वाचनको सवालमा चाहिँ बझाङमा पनि प्रदेश सभाको सदस्य पदको निर्वाचन पनि भइराखेको छ, त्यो विषयमा चाहिँ तपाईँले कुनै निर्णय लिनु भएन?
बझाङमा हुँदै गरेको प्रदेश सभाको रिक्त रहेको एउटा जुन पद छ त्यो उपनिर्वाचनमा समेटेर आइरहेको छ। त्यसको निमित्त हामीले सुदूरपश्चिम प्रान्तीय सभाको अध्यक्षज्यूसँग दलको केन्द्रीय सभाको तर्फबाट चाहिँ निरन्तर संवाद गरेर त्यो विषयमा चाहिँ फेरि निर्णय लिने भनेर आजको हामीले तपसिलमा राखेको छौँ।
हस्, समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद।